दर्शक महानुभावहरू, तपाईँले ओएसनेपालको यो बिग अपरेसन हेरिराख्नु भएको छ। हामी सिधा लाइभ प्रसारण जापानबाट गरिरहेका छौँ र कञ्चनपुर र कैलालीमा पछिल्लो समयमा जे जे घटनाहरू घटिरहेका छन् त्यो विषयमा हामी लेटेस्ट जानकारी लिएर आइरहेका छौँ। र महेन्द्रनगरमा आज मात्रै एसटीएस टेलिभिजनका सुदूरपश्चिमका चर्चित पत्रकार नवराज धानुकले भेट्नुभएको छ र उहाँले मुख्यमन्त्रीलाई भेटिसकेपछि मुख्यमन्त्रीले के भन्नुभयो त? नवराज सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। नवराज सर, हेलो। हजुर सर, आज तपाईँले आज मात्रै केही समय अगाडि मात्रै मुख्यमन्त्री भट्टज्यूसँग भेटघाट गर्नुभएको छ, उहाँले के भन्नुभयो?
अब खास गरी एचबीजी यो पछिल्लो समय भनौँ न झन्डै 2 महिना बितिसक्यो, झन्डै 70 दिन हुन आँटिसक्दा निर्मला पन्त एकजना 13 वर्षीय बालिका, कञ्चनपुरकी 13 वर्षीय बालिकाको घटना जति जति दिनहरू कट्दैछ त्यति त्यति अझ यो केस पेचिलो बन्दै गएको छ।
हजुर
एचबीजी, तपाईँ सुन्दै हुनुहुन्छ एचबीजी?
हजुर हजुर, एकदम सुनिरहेको छु सर, भन्नुहोस्।
अनि तपाईँको यो हेर्दा घटना जसरी अहिले भनौँ न जति जति दिन ढल्दै गएको छ त्यति त्यति पेचिलो बन्दै गएको छ र खास गरी यहाँका अधिकार कर्मी र आम जनतामा एउटा अब शङ्का के बढ्दै गयो भने वास्तवमै अब वास्तविक अपराधी पत्ता लाग्दैन कि क्या हो? किनभने सरकार प्रमुखले नै 12 वर्ष एउटा निर्मला पन्त या भनौँ बलात्कारमा संलग्न बलात्कारी पत्ता लाग्न 12 वर्ष लाग्न सक्छ भन्ने जस्ता अभिव्यक्ति दिएको सुन्दा यहाँका जनतामा अलिकति निराश देखिन्छ।
हजुर
खास गरी हिजो म यहाँ आएर यहाँका जनताहरूसँग साक्षात्कार गर्दा त्यो भोइस यहाँका जनतामा देख्न सकिन्छ। तर उहाँहरूको एउटा आक्रोश नै के देखिन्छ भने एचबीजी, वास्तवमै यो सरकारमा यदि अलिकति पनि नैतिकता छ भने यो सरकारले वास्तवमै वास्तविक अपराधी को हो त, यसको हत्यारा को हो त, किन यसलाई लुकाएर बसेको छ त, डिएनए टेस्ट गर्ने, त्यसमा पनि फेल रिपोर्टहरू आउने र अन्य कुराहरू हेर्दा सरकार जताबाट पनि यसलाई चाहिँ घटनालाई ढाकछोप गर्न लागेको हुँदा वर्तमान सरकारको औचित्य समाप्त भएको र यसले तुरन्त राजीनामा दिनुपर्छ भन्ने जस्ता मागहरू उहाँहरूले राख्नु भएको छ। तर मुख्यमन्त्रीज्यूको कुरा के छ भने आज बिहानैबाट उहाँको कार्यव्यस्तता अत्यन्तै छ, तर मुख्यमन्त्रीज्यू बिहान 12:30 बजे उहाँले भेट्ने समय दिनुभएको थियो खास गरी महिला अधिकार कर्मीलाई, र उहाँहरूले महिला अधिकार कर्मीहरूले उहाँलाई ज्ञापन पत्र दिनुभयो र उहाँले अब यसका लागि म पहल गर्छु र केन्द्रीय सरकार र प्रदेश सरकारले यसका लागि तदारुकता देखाउने र निर्मला पन्तको वास्तविक हत्या पत्ता लगाउन प्रदेश सरकारले हदैसम्मको भूमिका निर्वाह गर्छ र प्रदेश सरकार यसका लागि कटिबद्ध छ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ।
हजुर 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 हजुर
हेर्नु एचबीजी, होइन? अब यसको विषयमा भन्ने हो भने मुख्यमन्त्री सुरुवातबाट तर महिला अधिकार कर्मीहरूको भनाइ के छ भने मुख्यमन्त्री र यहाँका अन्य निकायहरूको खास गरी कुरा गर्ने भने यहाँका मान्य सांसद र प्रदेश सरकारको कुनै पनि भूमिका सक्रिय देखिएको छैन र उहाँहरू निरही जस्तो खास गरी भन्ने हो भने जिरो भूमिकामा उहाँहरू देखिनु भएको छ।
हजुर, हिजो आन्दोलन, हजुर,
उहाँहरूको औकातको समय भनौँ न यतिखेर औकातमाथि नै उहाँहरूले खास गरी उहाँहरूको जुन एउटा हाइट
सुप्रिम पावर प्रदेश नम्बर 7 को नवराजी, सब प्रदेश नम्बर 7 को सुप्रिम पावर भन्नुपर्छ, एउटा कमान्डिङ गरिराख्नु भएको छ भट्टजी। तर उहाँले यो विषयमा चाहिँ अलिक गम्भीर रूपमा सोचेको जस्तो त देखिएन नि। केन्द्र सरकारलाई नै ताक्नुपर्ने देखियो, निर्मलाका आमा बुवा केन्द्र सरकारमा कै लागि भनेर काठमाडौँ पुगे। यस विषयमा चाहिँ उहाँले गम्भीरता साथ लिनु भएन मुख्यमन्त्रीले?
अब यो एचबीजी के छ भने खास गरी सुरुवातबाट नै उहाँ मुख्यमन्त्री बन्दादेखि नै यो प्रश्न आम जनतामा एउटा कुरा के हो भने उहाँ कुन आधारबाट मुख्यमन्त्री बन्नुभयो भन्ने कुरा यतिखेर प्रश्नले घेरिएको छ।
हजुर
खास गरी उहाँको कार्यशैलीप्रति जनतामा वितृष्णा बढ्दै गएको छ र पछिल्लो समय उहाँको झन्डै 6 महिना यो जुन बित्यो विगतको यो उहाँको कार्यकाल, यो कार्यकाललाई सम्झँदा र मान्छेहरूले एउटा जनताले जुन एनालाइसिस त्यतिखेर गरिरहनु भएको छ, त्रिलोचन भट्ट वास्तवमै असफल मुख्यमन्त्रीको रूपमा चित्रण गरिएको छ।
हजुर,
र यो निर्मला पन्त हत्या प्रकरणमा जसरी उहाँको भूमिका सक्रिय हुनुपर्थ्यो, उहाँले विभिन्न कारणहरू देखाउनु भएको छ। खास गरी प्रहरी हाम्रो मातहतमा छैन या भनौँ अहिले पनि केन्द्रीय शासन प्रणालीमै यो राज्य सत्ता चलिरहेको छ, त्यसर्थ चाहिँ अधिकार प्रत्यायोजनमा अहिले पनि कानुनी अभावहरू उहाँले देखाए तापनि जुन किसिमको उहाँ जनताको प्रतिनिधि र यो प्रदेशको एउटा अभिभावक भएको नाताले उहाँ कार्यकारी प्रदेशको प्रमुख भएको हुनाले उहाँले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो गर्न नसकेको यथार्थ कुरा हो एचबीजी। तर जुन किसिमले
बम दिदी बहिनीहरूप्रति आशंका गरिएको छ नि, तर उहाँहरूलाई चाहिँ एकदमै उहाँहरूबाट सत्यता प्राप्त गर्न सकिन्छ भन्ने छ नि नवराजी, त्यो विषयमा के भन्नु छ भन्नुहोस् त, के भइरहेछ?
भन्नु के भन्नुभयो मैले सुनिनँ फेरि।
बम दिदी बहिनीहरूको त्यहाँ संलग्नता छ, उहाँहरूलाई चाहिँ अलिकति कटघेरामा ल्याएर उहाँहरूबाटै सत्यता प्राप्त गर्न सकिन्छ भन्ने मान्यता छ नि।
अब एचबीजी तपाईँले भनेअनुसार सुरुवाती चरणमा चाहिँ खास गरी यो अनुसन्धान त्यो घटनास्थलबाटै गर्नु पर्थ्यो जहाँ निर्मला पन्तको शव फ्यालिएको थियो, अर्थात् शवलाई चाहिँ त्यो गन्नाको बारीमा, खास गरी उखु बारीमा फ्यालिएको थियो।
हजुर
उहाँको भ्याजनल स्वाबको कुरा गर्ने हो यतिखेर ल्याब टेस्ट गर्दा पनि भ्याजनल स्वाबबाट लिएका विभिन्न टेस्टहरू पनि नेगेटिभ आएको र त्यसबाट कुनै पनि रिपोर्ट प्राप्त हुन सकेन।
हजुर
र तपाईँलाई थाहा छ पछिल्लो समय तत्कालीन एसपी जो निलम्बित एसपी दिल्लीराज विष्ट, मेयरको भतिज भनिएका व्यक्ति जो आफै पनि उहाँको पिता चाहिँ नेपाली काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्छ र त्यसै गरी चाहिँ एसपीका छोरा, उहाँहरूप्रति जो अनुसन्धानका लागि उहाँहरूले शङ्का गर्नुभएको थियो आम जनताले, त्यो नेगेटिभ बनेसँगै अझ जनतामा एउटा निराशा।
हजुर।
तपाईँले भने जस्तै खास गरी बम
एसपी सेट्टीको संलग्नतामा नष्ट गरिएको छ प्रमाणहरू र जसले गर्दा अहिले एकदम अप्ठ्यारो भइरहेको छ यो घटनाको अपराधी को हो भनेर पत्ता लगाउनका लागि। तर के एसपी र उहाँको छोरालाई पनि यो विषयमा चाहिँ एकदमै स्ट्रङली चाहिँ उहाँलाई प्रस्तुत गराएर उहाँहरू मुखबाटै खोलाउन सकिँदैन सर? त्यो त्यहाँ कस्तो छ पछिल्लो समयको प्रतिनिधिले, जस्तो अहिले तपाईँलाई थाहा छ त्यहाँ दुर्गाचन्द जानुभएको छ, दुर्गाचन्द, हजुर, उहाँको नेतृत्वमा।
यो तत्काल अवस्थामा मैले आज केही अनौपचारिक सूचना प्राप्त गरेको छु एसबीजी, अनौपचारिक रूपमा एउटा सूचना प्राप्त गरेको छु, यो आधिकारिक त होइन तर पनि बाहिर सुन्नमा आएको छ।
हजुर भनिदिनुहोस् न।
खास यो पछिल्लो समय सुन्नमा आएको छ, खास गरी आर्मीको ब्यारेक्स नजिकै रहेको र त्यहाँ पनि 3-4वटा आर्मीको कोही व्यक्तिहरूलाई चाहिँ शङ्काको घेरामा राखेर अनुसन्धान लिएको छ भनेको छ, तर आधिकारिक रूपमा यो बाहिर आएको छैन।
हजुर,
तर मलाई विशेष सूचना प्राप्त भएको छ, यो विषयमा म आज बोल्दै छु।
होइन तपाईँ सुदूरपश्चिममा अहिले जति पनि आधिकारिक सूचना हुन्छ तपाईँ भित्र प्रहरी प्रशासन या त्यहाँको अहिले रिसर्च टोलीसँग नवराजी तपाईँ नजिक भएर काम गरिराख्नु भएको छ, रिपोर्टिङ गरिराख्नु भएको छ। तपाईँले पक्कै पनि पाएको प्राप्त सूचना यो अलिकति यसलाई चाहिँ हामीले गम्भीर रूपमा लिनै पर्छ। ल त्यसलाई डिटेलमा भनिदिनु न, के कसरी पाउनुभयो भन्नुहोस् त, त्यो कसको मुखबाट पाउनुभयो?
होइन, अब यहाँ महेन्द्रनगरमा आएको झन्डै 2 दिन भयो हेर्नुहोस् होइन एसबीजी, म यहाँ महेन्द्रनगरको स्थानीय जनतासँग बडो साक्षात्कार गर्दै एउटा सार्वजनिक खुल्ला बहस पनि गर्दैछु।
हजुर
म यहाँहरूको जनताको वडा वडामा जाँदैछु, उहाँहरूका भित्री कुरा बुझ्ने हो भने जनतामा आक्रोश देखिन्छ, तर भित्री रूपमा मैले महिला अधिकार कर्मी र यहाँका केही पत्रकार र यहाँका बुद्धिजीवीबाट मैले बुझ्दाखेरि आन्तरिक रूपमा गुप्तचरबाट एउटा प्राप्त गरे अनुसार आर्मीका 4 जनालाई पनि खास गरी भित्रैबाट चाहिँ उहाँहरूलाई अनुसन्धानमा लिएको छ भनेर अनुसन्धानको दायरामा बाहिर ल्याइएको छैन, तर पनि उहाँहरूलाई भित्र नै अनुसन्धान गरिँदैछ।
हजुर
जो चाहिँ विज्ञ भनौँ न एउटा टोली आएको छ काठमाडौँबाट, त्यसले चाहिँ अनुसन्धानको क्रममा उहाँहरूसँग सोधपुछ गरिरहेको छ भन्ने कुराहरू चाहिँ आएको छ। तर अहिले पनि त्यो सार्वजनिक भएको छैन, यसलाई त्यति धेरै आधिकारिक अहिले नभनौँ।
हजुर
तर एउटा कुरा तपाईँले भने जस्तै निर्मला पन्त पछि जो चाहिँ उहाँको साथीहरू रोशनी बम र अनिता बमको यहाँले कुरा गर्दै हुनुहुन्छ, उहाँहरू दुवैजनासँग प्रहरीले अनुसन्धान गर्यो, उहाँहरूसँग चाहिँ जुन किसिमले भनौँ न सोधपुछ गर्यो र त्यो हेर्दा उहाँहरूलाई जसरी तारिक र सामान्य तारिक र धरोटीमा छुटेपछि अहिले परिस्थिति हेर्दाखेरि वास्तविक प्रमाण नभए र वास्तविक अपराधी पक्रन पनि झन् जटिलता थपिँदै गएको हुनाले यो केस अझ अझ जटिल र खास गरी सुरुवाती चरणबाटै प्रहरीबाट चाहिँ प्रमाण नष्ट गर्ने जुन खेल भयो, प्रहरीले ठुलो त्रुटि गरेको आम सर्वसाधारणको भनाइ छ एसबीजी।
हजुर।
खास गरी प्रहरी प्रशासन यसप्रतिको ठुलो जवाबदेही हुनुपर्छ।
प्रहरी प्रशासन भित्रैबाट यो अपराध हुन सक्छ, किनभनेदेखि उहाँहरूले नै यो प्रुफ जुन किसिमको एभिडेन्स छ त्यसलाई नष्ट गर्ने प्रयास गर्नुभयो, त्यसले गर्दा पनि उहाँहरूलाई नै कटघेरामा ल्याएर स्ट्रङली उहाँहरूबाटै यसको सत्य तथ्य ओकाल्न सकिँदैन। नवराजी, यसमा मुख्यमन्त्रीको भूमिका त जोरदार रहन्छ नि, के भन्नुभयो?
अब के छ एसबीजी, खास गरी प्रहरी प्रशासन आफैमा पछिल्लो समय तपाईँलाई थाहा छ आइजिपी प्रकरणमा पनि राजनीतिक चलखेल भएको तपाईँले देख्नु भएको छ।
हजुर
यो खास गरी प्रहरीको शङ्का उपशङ्कामा ल्याइएका व्यक्तिहरूमा जसरी शङ्का गर्नु पर्थ्यो र जसरी अनुसन्धानमा उहाँहरूलाई तान्नु पर्थ्यो, एसपी बाहेक अन्य व्यक्तिमाथि खुले रूपमा चाहिँ अहिले पनि अनुसन्धान गरिएको छैन।
हजुर, हो हो।
जस्तो तपाईँले भने जस्तै तत्कालीन डिएसपी ज्ञानबहादुर सेठीको कुरा गरौँ या तत्कालीन त्यहाँको चाहिँ मुद्दा फाँट जसले हेर्नु भएको थियो अनुसन्धान अधिकृतको रूपमा रहेका त्यहाँका सही र अनुसन्धानमा खटिनु भएको इन्सपेक्टरमाथि जुन किसिमको अनुसन्धान गर्थ्यो मात्र निलम्बन मात्र पुग्ने अवस्था देखिँदैन। र वास्तवमै प्रहरीले किन प्रमाण नष्ट गर्यो त, किन प्रहरीले कसको आग्रह पूर्वाग्रहमा यी प्रमाणहरूलाई नष्ट गर्यो त भन्ने यतिखेर आम जनताको गुनासो पनि छ र जनताको चासो पनि छ। खास गरी जनताले यो प्रश्न तेर्स्याइरहेका छन्।
एसटीएस टेलिभिजनका पत्रकारको क्यामेरा पनि तपाईँको थाहा छ खोसियो, त्यहाँ अलिकति अभद्र व्यवहार गरियो पत्रकारलाई पनि भनेर किन गरिएको रहेछ नवराजी?
अब यो हिजो म यहाँ पुग्नुभन्दा पहिलेको कुरा हो एसबीजी, किनभने म बाटोमै थिएँ, मलाई खबर प्राप्त भइसकेको थियो नवराजी तपाईँ कहाँ हुनुहुन्छ भनेर उहाँहरूको यति खबर आइसकेपछि म सम्भवतः अन the वेमै थिएँ।
हजुर
तर कुरा के हो भने हिजो नेपाली काङ्ग्रेस समर्थक नेपाल विद्यार्थी सङ्घ विद्यार्थी सङ्गठनले आन्दोलन गरेको थियो, खास गरी हिजो कञ्चनपुर बन्द आह्वान गरेको थियो र त्यो बन्दको क्रममा चाहिँ केही उशृङ्खल तत्त्वहरू घुसपेट भएको भन्ने कुराहरू नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य गणेश भट्टद्वारा जारी गरिएको उक्त विज्ञप्तिमा जनाइएको छ। तर पनि हाम्रा सहकर्मीले जनाए अनुसार खास गरी त्यहाँ चाहिँ आन्दोलनकारी कहीँ कतै लुकेको अवस्थामा र भिडियो खिच्ने क्रममा चाहिँ अचानक उहाँहरूले आक्रमण गरी यो भिडियो खिच्ने को हो या भनौँ तेरो हैसियत के हो, ती किसिमका अभद्र व्यवहार गरी क्यामेरालाई तान्दा तान्ने उहाँहरूले त्यो तान्दा उहाँहरूलाई पनि हातपात गरेको भनेर उहाँसँग मैले आइसकेपछि हाम्रा सहकर्मी हाम्रो स्टाफलाई पनि त्यो किसिमको व्यवहार भयो।
हजुर हजुर
यसका लागि हामी अहिले पनि घोर भर्सना र वास्तविक को हो त घटनामा संलग्न व्यक्तिलाई कारवाही गर्नुपर्छ भनेर हामीले निरन्तर माग राखिरहेका छौँ। यो किसिमको अहिले पछिल्लो समय तपाईँलाई थाहा छ, आज एरियामा पनि पत्र पत्रिकाहरू चलाइएको छ।
हजुर।
यो परिस्थिति नेपालमा वास्तवमै प्रेस स्वतन्त्रमाथि पछिल्लो समय निरन्तर आक्रमण भइरहेको छ, तपाईँलाई थाहा छ। एचबीजी खास गरी राजु थापा लगायत पछिल्लो समय रवि लामिछाने या भनौँ इभन ममाथि पनि जुन किसिमको आक्रमण भयो र पछिल्लो समय पत्रकारमाथिका विभिन्न श्रृङ्खलाबद्ध आक्रमणहरू वास्तवमा लोकतन्त्रमाथि, प्रेस स्वतन्त्रमाथि र नेपालको संविधानमाथि नै यो प्रहारहरू एचबीजी यसरी हामीले बुझेका छौँ।
तपाईँमाथिको आक्रमण पनि एकदम निन्दनीय भएको छ। धनगढीको त्यो मुटु सहर त्यो भित्र चोकमै तपाईँमाथि जुन किसिमको अभद्र व्यवहार गरियो, पक्कै पनि त्यहाँ एक किसिमको चलखेल छ। हामी त्यो विषयमा पनि अलिकति विश्लेषण गर्नेछौँ। नवराजजी, जस्तो आज मात्रै अन्तरीय जो राजधानी भनेर तोकिएको छ त्यहाँ मात्रै पत्रिका पनि जलाइएको छ। हुन त केही अलिकति मिडियाहरूमा पनि अलि छुट्टै तरिकाको टपिकलाई लिएर त्यहाँ निराशा पनि पैदा भएको छ। यो विषयमा तपाईँलाई कतिको जानकारी छ, अलिकति बताइदिनु न।
अब यो एचबीजी खास गरी म यहाँ प्रदेश नम्बर 7 मा बडो राजनीतिक घटनाको सही र सटिक विश्लेषण म गर्छु र जनताको अत्यन्तै मन मस्तिष्क र उहाँहरूको डिमान्ड के छ र उहाँहरूको जनगुनासोको विषयमा म बोल्ने पत्रकार पनि हो र एउटा निष्पक्ष रूपमा पत्रकारिता गर्ने यहाँलाई राम्रोसँग थाहा छ।
हजुर हजुर
र पछिल्लो समय राजधानीको विषयमा सबैभन्दा बढी सुरुवातबाट र त्योभन्दा पहिलेबाट पनि मैले बहस गर्दै आएको थिएँ र यहाँका जनताको एउटा गुनासो चाहिँ के थियो भने वास्तवमा यो जुन राजधानी तय गर्ने कुरा हो यो यहाँका जनतासँग भनौँ झन्डै 25-26 लाख जनतासँग कुनै सरोकारभन्दा बाहिर कुनै गोप्य रूपमा ग्रान्ड डिजाइनमा र नेकपाका नेताहरूकै ग्रान्ड डिजाइनमा यो राजधानी सार्ने काम भयो कि तत्कालीन रूपमा अस्थायी राजधानी यसभन्दा पूर्वको सरकार खास गरी शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका पार्टी सभापति भएको बेला तोकिएको थियो र केही रूपमा चाहिँ त्यहाँ संरचना बनिसकेको र अहिले पनि ठाउँमा राजधानी लगिएको छ त्यो ठाउँमा पूर्ण रूपमा जङ्गल र चुरेको फेद, पहाडको फेद, चुरेसँगै जोडिएको त्यो भूभाग र तराईको समतल भूभाग जहाँ चाहिँ पानी ओगट्न सक्ने अर्थात् पानीलाई सोच्न सक्ने त्यो धरातल भएको हुँदा त्यस ठाउँको भावर क्षेत्र जसलाई भनिन्छ त्यो ठाउँमा यदि रुख कटान गर्ने हो भने त्यो क्षेत्र अत्यन्तै भोलिका लागि चाहिँ डिल बन्नेछ भन्ने किसिमका तर्कहरू आउन थाले र जसका लागि पछिल्लो समय पत्रिका खास गरी नेसनल पत्रिका र स्थानीय पत्रिकाले जसरी त्यो मुद्दालाई उठाए खास गरी यस्तो गर्नु हुँदैन, भूगर्भविदहरू।
हजुर हजुर। बाघको बिगबिगी छ भन्ने देखाइएको छ नि त्यहाँ त। हेड जो टपिक छ कान्तिपुरकै हेडलाइनमै त्यहाँ देख्न सकिन्छ, फ्रन्ट पेजमा लेखिएको छ बाघ को बिगबिगी भएको ठाउँमा राजधानी भन्ने किसिमकै सन्देश दिन खोजिएको छ। के हो खासमा तपाईँ त्यो ठाउँमा अहोरात्र खट्ने पत्रकार हो नवराजजी, तपाईँ सुदूरपश्चिमको?
अब यो विषय खास गरी जियोग्राफिकली हेर्ने हो र त्यहाँको वनविज्ञहरूसँग बुझ्ने हो भने विभिन्न आफ्नै किसिमका टिका टिप्पणी छन्।
हजुर
अहिले पनि त्यो ठाउँ भनेको मैले भने भावर क्षेत्र हो जहाँ चाहिँ पानीका लागि एउटा पर्याप्त सोच्ने त्यो जमिनको त्यो क्षेत्रमा आवश्यक छ। ती जङ्गल बुट्यानहरू र त्यो वनले चाहिँ वास्तवमै तराईका लागि पनि जलको एउटा राम्रो बनाउन, सतही बनाउन काम गर्छ। यहाँलाई राम्रोसँग थाहा छ। खास गरी भावरको अर्थलाई हेर्ने हो र चुरेको नोक्सानका कुरा गर्ने हो भने निरन्तर उहाँहरूले आफ्नो किसिमले यो टपिकहरूलाई ल्याउँदै गर्नुभयो। खास गरी अब यो न्युजमा खास गरी हेर्ने हो भने नजिकै जोडिएको हामीसँग भारतीय दुधुवा नेसनल पार्क छ र मलाई लाग्छ अहिले पनि शुक्लाफाटा वन्यजन्तु आरक्षण र अन्य आरक्षको तुलनामा कुनै आरक्षण पनि होइन र त्यति ठुलो जङ्गल पनि होइन, एउटा चुरेको सामान्य जङ्गल हो।
हजुर
तर त्यो जङ्गलमा चाहिँ एउटा मात्रै सम्भावना के हो भने त्यो भावर क्षेत्र हो र जसले चाहिँ किस्यान बनाउन सहयोग गर्छ, अर्थात् त्यसले पानीलाई चाहिँ सञ्चयीकरण गर्छ भन्ने मात्रै हो।
हजुर।
अब यो बाघ, यो कुन वन्यजन्तुको आरक्षण यति धेरै यसमा चाहिँ कुनै अर्थ देखिँदैन। हेर्नुहोस् एचबीजी, तर यो समाचारलाई लिएर त्यहाँका जनतामा आक्रोश चाहिँ स्वाभाविक रूपमा बढ्दै गएको छ।
भट्काउने काम भइरहेको भन्ने मान्यता नै हो नवराज सर, होइन? जसरी अब अन्तरिया भनेको त एउटा जङ्सन पनि हो, तपाईँलाई थाहा छ, काठमाडौँ धनगढी पहाडको अछाम बझाङसँग महेन्द्रनगरसँग जोड्ने एउटा मेन त्यो ठाउँमा राजधानी हुनु त स्वाभाविक हो भन्ने किसिमको ठुलो पक्षबाट एउटा सहकार्य एउटा सहमति आइरहँदा तर यो न्युजले पनि त अलिकति भट्काउने काम भयो भन्ने आरोप छ नि त बाहिर जनमानसमा।
एसबीजी एक हिसाबले हेर्ने हो भने, किनभने उहाँहरूले यो राजधानीको निर्णयलाई स्वागत गरिरहँदा त्यहाँका स्थानीय र सरकारवाला सबै राजनीतिज्ञहरूले आफ्नो क्षेत्रमा आउँदा स्वाभाविक उहाँहरूमा खुसियाली छ।
हजुर
तर यी किसिमका केही भ्रामक समाचार उहाँहरूले भनिरहनु भएको छ। यथार्थ रूपमा हेर्ने हो भने त्यो अब उहाँले कसरी रिपोर्टिङ गर्नुभयो, त्यसको समीक्षा, त्यसको व्याख्या विश्लेषण र त्यसको आगामी दिनमा त्यसका विषयमा टिका टिप्पणीहरू होला। तत्कालीन रूपमा जुन किसिमको समाचारहरू बाहिर आइरहेको छ, वास्तवमा वन क्षेत्रमा वनलाई कटान गरेर राजधानी बनाउनु आफैमा दुःखद कुरा हो र यसले चाहिँ भविष्यमा अर्थात् दूरगामी प्रभावको रूपमा हेर्ने हो भने चुरे क्षेत्रको नोक्सान, चुरे क्षेत्रको क्षयीकरण र यसले चाहिँ पानीको सञ्चीकरण, मैले भने खास गरी भावर क्षेत्रमा यी किसिमका संरचनाहरू बन्दा दीर्घकालीन प्रभाव पर्छ भन्नु स्वाभाविक हो।
हजुर
त्यहाँ झन्डै तपाईँलाई अहिले थाहा होला 70 देखि 75 वटा चाहिँ भूक्षय हुन सक्ने अर्थात् पहिरो जाने सम्भावित खतराका ठाउँहरू त्यहाँ देख्न सकिन्छ त्यो चुरे क्षेत्रमा। ती कुरालाई मध्यनजर नगरिकन कुनै नेताको पूर्वाग्रही आग्रहमा गएर यो राजधानी तय गरिएको भनेर अन्य विज्ञहरूले एनालाइसिस गरिरहँदा यो किसिमका टीका टिप्पणीहरू भएको छन्।
हजुर हजुर
तर यथार्थ रूपमा यहाँले भने जस्तै अब बाघका लागि त्यो स्थान हो कि होइन, त्यहाँ वन्यजन्तुको संरक्षणको एरिया हो कि होइन, यो भने यथार्थ रूपमा भन्न सकिँदैन। किनभने नजिकै सेनाको ब्यारेक छ, यही एरिया हो जहाँ चाहिँ सेनाले प्र्याक्टिस गर्छन्, अर्थात् उहाँहरूले गोली चलाएर त्यो क्षेत्रमा चाहिँ उहाँहरूले आफ्नो सैनिक अभ्यास गर्ने थलो पनि हो। तपाईँलाई जानकारी होला, सँगै रहेको त्यहाँ चाहिँ 5 नम्बर बाहिनी पनि छ, उहाँहरूले चाहिँ त्यहाँ चाहिँ खास गरी सेनाको ट्रेनिङ गर्छ, अर्थात् सैनिक तालिम हुने ठाउँ पनि त्यही हो।
हजुर।
तर यथार्थ रूपमा त्यहाँका जनतामा खुसियाली भएको बखतमा यी किसिमका केही समाचारलाई लिएर आम जनतामा आक्रोश छ र यसलाई अब कसरी हेरिन्छ। तर यो घटना जुन घटेको छ, पत्रकार र पत्रिकालाई जलाउने काम, यो अत्यन्तै निन्दनीय र यो घृणित कार्य हो र यसका लागि हामी घोर भर्सना र वास्तविक यस्ता घटनामा संलग्न व्यक्तिलाई कारवाही गर्नुपर्छ र यो लोकतन्त्र।
कोबाट भयो पत्रिका जलाउने काम भन्ने कुनै त्यस्तो स्रोत खुलेको छ नवराज सर?
अब यो यसलाई चाहिँ यही नै हो भनेर अहिलेसम्म कसैले पनि आधिकारिक लिन सकेका छैन। तर प्रहरी प्रशासन झन्डै घटना घटेको आज हेर्ने हो भने 6-7 घन्टा भइसक्दा बिहानको त्यो समय 5-6 बजेको समयमा नेपालगञ्जबाट पत्रिकाहरू आउँछ कैलाली कञ्चनपुर सुदूरपश्चिमका लागि, तपाईँलाई थाहा छ।
हजुर
तर यो घटनामा संलग्न व्यक्ति पक्कै पनि यतिखेर यो गाडी आउँछ र त्यसको पर्खाइमा बसेको पक्कै पनि एउटा समूह हो। यो एकजनाको काम पनि होइन, एउटा समूहगत रूपमा चाहिँ गरिएको काम हो। प्रहरी प्रशासनले यथाशीघ्र त्यस्ता जोसुकै होस् यस्ता आपराधिक क्रियाकलाप र घृणित कार्य र निन्दनीय कार्यमा संलग्न व्यक्तिलाई तुरन्त कानुनी कटघेरामा ल्याएर उहाँहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ। यसमा प्रहरी प्रशासनले चाँडोभन्दा चाँडो त्यो घटनामा संलग्न जो कोही होस् त्यसको इन्भेस्टिगेसन गरेर उहाँहरूलाई कानुनी कटघेरामा ल्याउनुपर्छ।
हजुर। नवराज सर, हिजो म तपाईँलाई अलिकति यहाँ महिला अधिकार कर्मीहरू रोडमा उत्रिएको लाइभ तपाईँ स्वयंले कभरेज गरिराख्नु भएको थियो, जो पेटकोट आन्दोलनबाट चर्चित हुनुभएकी सावित्री सुवेदी पनि देखिरहेका थियौँ हामी। तपाईँले उहाँसँग पनि थोरै कुरा गर्नुभयो, तर महिलाहरूको कस्तो सहभागिता रह्यो, हिजो कहाँ कहाँ त्यो प्रदर्शन भयो, अलिकति त्यसको बारेमा जानकारी गराइदिनु न।
अब उहाँहरूले मलाई जानकारी गराए अनुसार ठ्याक्कै साँझ 4 बजे कार्यक्रम हुन्छ नवराजजी भन्नुभएको थियो। म त्यही अनुसार चाहिँ मैले फेसबुक पोस्ट पनि गरिसकेका थिएँ, 4 बजे म चाहिँ लाइभ आउँछु भनेर।
हजुर
सम्भवतः त्यही निर्धारित समयमा उहाँहरूको एउटा जम्का भेट भयो। गल्ली नम्बर 1 मैननगर भीमदत्त नगरपालिका वडा नम्बर 4 मा रहेको गल्ली नम्बर 1बाट उहाँहरूले आन्दोलनको सुरुवात गर्ने र यो नगरपालिकाकै छेउबाट उहाँहरूले आन्दोलन सुरु गर्नुभयो।
हजुर,
तपाईँले भन्नुभयो एक दिन पहिले मात्रै उहाँ चाहिँ सावित्रा सुवेदी न्याय अधिकार कर्मी चाहिँ काठमाडौँबाट यहाँ आउनु भएको थियो। तपाईँले भन्नुभयो मुण्डन गर्ने र पेटीकोट आन्दोलन गरेर सम्भवतः लाग्छ अमेरिकन म्यागजिनमा पनि भनौँ न पोस्टर राख्ने उहाँको पिक्चर सार्वजनिक भएको छ। त्यो नेपाली राजनीतिक नेपाली अधिकारको लागि एउटा ठुलो उपलब्धि पनि हो।
छ हो एकदम। हजुर
तर यो घटनाक्रमलाई हेर्ने हो भने हिजो दिनभरि प्रदर्शन भए, एकातिर नेपाल विद्यार्थी सङ्घको आन्दोलन बन्द त अर्कोतिर महिला अधिकार कर्मीले साझा पख निकालिएको जुलुस, अर्थात् उहाँहरूको हातमा कुचो लिएर घरमा गरिने साफ सरकारले अहिले पनि फोहोर देखेन, अर्थात् सरकारको आँखामा धमिरो छ, सरकारको नजरमा चाहिँ अहिले पनि पर्दा लागेको छ र यो पर्दालाई सफा गर्नुपर्छ, यो धमिलोलाई हटाउनुपर्छ भनेर उहाँले साङ्केतिक रूपमा चाहिँ यो भनौँ न कुचो जुलुस निकाल्नुभयो। त्यो जुलुस बजार परिक्रमा गरेर उहाँहरूले जुन ठाउँमा उहाँहरूले आन्दोलन सुरु गर्नुभएको थियो गल्ली नम्बर 1 मै आएर उहाँहरूले हिजोको कार्यक्रम समापन गर्नुभयो र आज उहाँहरू मुख्यमन्त्रीलाई भेट्नु भएको छ, ज्ञापन पत्र दिनुभएको छ र उहाँहरू निरन्तर चरणबद्ध आन्दोलनमा गइरहनु भएको छ।
हजुर
र सावित्रा तपाईँको सुवेदीको कुरा गर्ने भने उहाँले अब हाम्रो आन्दोलनको कार्यक्रम परिवर्तनशील हुन्छ र आन्दोलन यतिसम्म हामी हदैसम्मको गर्छौँ र वास्तविक अपराधीलाई बाहिर नल्याएसम्म हामी साङ्केतिक आन्दोलन गरिरहन्छौँ भनेर।
हजुर
उहाँले प्रतिक्रिया दिनुभएको छ।
नवराज सर, जसरी तपाईँलाई थाहा छ घटनाहरू रहस्यमय भइरहेछन्, दरबार हत्याकाण्डको पनि अहिलेसम्म कुनै सुनवाई भएको छैन। तपाईँलाई थाहा छ मदन भण्डारीको हत्या पनि एउटा किसिमको समिति गठन गर्यो तत्कालीन एमाले, अहिलेसम्म पनि त्यसको बारेमा पनि बाहिर ठोस कसले गर्यो भन्ने बाहिरिएको छैन। निर्मलाको पनि त्यस्तै रहस्य भएको छ। यहाँ धेरै जनमानसको आशंका छ ठुलाबडाकै हात छ। यो पक्कै पनि ठुलाबडाकै हात नभएको भए सामान्य मान्छेले अपराध गरेको भए अस्ति नै सार्वजनिक भइसक्थ्यो भन्ने पनि ठुलो यहाँ त्यस्तो किसिमको आङ्कलन गरिरहेको समाजले त्यस्तो किसिमको एउटा किसिमको सोच बनाएको छ, त्यसरी चाहिँ पोस्ट गरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब वास्तवमै तपाईँले जुन उदाहरण दिनुभयो, यो देश वास्तवमै सतीले सरापेको देश भन्नेहरू अहिले पछिल्लो समय छन् र वास्तवमै न्याय मरेको, अर्थात् यो देशमा अब न्याय मर्यो है भनेर जनतामा एउटा निराशा थपिँदैछ।
हजुर
जसरी तपाईँले भन्नुभयो दरबार हत्याकाण्डको कुरा गर्नुभयो, 2058 सालको घटना र तपाईँले भने जस्तै 2051-50 तिरको जुन घटना तपाईँले अहिले सम्झना गर्नुभयो मदन भण्डारीलाई, वास्तवमै यी क्रममा जसरी श्रृङ्खलाबद्ध रूपमा यस्ता श्रृङ्खलाबद्ध रूपमा एउटा योजना बनाएर हत्या गरिए, ती घटना अहिले पनि गर्भमै छन्।
हजुर हजुर
समिति गठन गरे, तपाईँलाई थाहा छ ती समिति अहिले पनि कहाँ छन् र तिनको रिपोर्ट के हो सार्वजनिक हुन सकेन। एउटा विडम्बनाको कुरा रह्यो। तपाईँले निर्मला पन्तको कुरा गर्नुभयो र निर्मला पन्तको विषयमा पनि एउटा उच्च स्तरीय छानबिन समितिले एक हप्ता 15 दिनका लागि समय थप्यो र त्यसका एकजना महत्त्वपूर्ण सदस्य वीरेन्द्र केसीले राजीनामा दिनुभयो र पुनः त्यो समितिमा उहाँ फर्केर आउनुभयो।
हजुर।
त्यहीँनिर जनतालाई शङ्का थियो कि यस घटनामा कोही न कोही यसमा ठुलो मान्छेको हात छ। तपाईँले भने जस्तै वास्तवमै ठुलो मान्छेको हात नभइकन यो घटना यति चाँडै ढाकछोप हुने थिएन।
दरबार हल्लाउने काम भयो नि सर, यो निर्मलाको घटनाले पनि त एउटा दरबारसम्म एउटा त्यहाँको सिंहदरबार भन्नुपर्छ होइन?
तर सरकार हल्लियो, तर सरकार पनि घटनामा एकजना व्यक्ति या एकजना व्यक्तिका कारण सरकार किन बदनाम छ? जनताको प्रश्न छ, त्यो कति शक्तिशाली व्यक्ति हो र? किनभने सरकारलाई बदनाम भएको सरकार यसै कारण
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको भ्रमणमा हुनुहुन्छ। नवराजजी, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अमेरिकाको भ्रमणमा हुनुहुन्छ। अमेरिकाबाटै उहाँले एउटा अन्तर्वार्ता, सूर्यजीकै त्यो लाइभ अन्तर्वार्तामा भन्नुभयो 12 वर्ष पनि लाग्न सक्छ, यो त वर्षौँ लाग्न सक्छ भन्नुभयो। यो कुन विषयमा, यो कुन हिसाबले भन्ने हो जस्तो लाग्छ तपाईँलाई? त्यतातिर कस्तो किसिमको यसका बारेमा टीका टिप्पणी भइरहेको छ नवराजजी, बताइदिनु न।
अब जस्तो उहाँले भनेअनुसार तपाईँलाई थाहा छ, काठमाडौँ मूलावेदन अदालतका एकजना न्यायाधीश रणबहादुर बमको हत्या जसरी गरियो, बम हत्या झन्डै 12 वर्षपछि उक्त घटनामा संलग्न व्यक्तिलाई विदेशबाट पक्रेर पनि ल्याइयो, त्यो एउटा यथार्थ कुरा।
हजुर हजुर
तर पछिल्लो समय यी यस्ता कुरामा देशको कार्यकारी प्रमुख सम्मानित व्यक्ति सम्माननीय प्रधानमन्त्रीले खुलेआम मिडियामा यो किसिमको अभिव्यक्तिले आम जनताले राष्ट्र प्रमुख या राष्ट्रको कार्यकारी प्रमुखले यो किसिमको अभिव्यक्तिले जनतामा वास्तवमै निराशा छाएको छ, जसलाई राष्ट्रको एउटा सच्चा इमान्दार र वास्तवमै भन्ने हो भने राष्ट्रभक्त र राष्ट्रियताका लागि अहोरात्र खटिने केपी ओलीलाई उहाँहरूले मतदान गर्नुभयो र 2/3 दिएर आज सरकार बलियो होस् र स्थायी होस् र केपी ओलीले केही गर्छन् भनेर उहाँहरूले सोच्नु भएको।
हजुर
तर जसरी उहाँले विदेशको भूमिमा गएर नेपालीप्रति जसरी उहाँले कटाक्ष गर्नुभयो, यो अत्यन्तै दुःखद कुरा हो। हेर्नुहोस् एचबीजी, खास गरी प्रधानमन्त्री जस्तो व्यक्तिले आशा हुने गरेर अभिव्यक्ति दिनुपर्छ, जनतालाई निराशा हुने गरेर जुन किसिमको अभिव्यक्ति दिनुभयो यो अत्यन्तै गलत हो। र प्रधानमन्त्रीज्यूले बोल्दाखेरि कमसेकम आम जनतामा यसले के प्रभाव पर्छ, कुनै घटनालाई लिएर प्रधानमन्त्रीले यति हलुका टीका टिप्पणी गर्नुपर्छ जस्तो र गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने प्रधानमन्त्रीले कुनै पनि अभिव्यक्ति दिँदा र सार्वजनिक ठाउँमा बोल्दा वास्तवमै देशलाई माथि राखेर र जनतालाई सम्मान गरेर उहाँले बोल्नुपर्छ र जनताको भोइस पनि यही छ अहिले एचबीजी।
हजुर हजुर। र अहिले तपाईँलाई विश्वभरबाट हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भन्नुपर्छ। नवराजजी, अब के होला जस्तो लाग्छ? निर्मलाको यो घटना त महिनौ बितिसक्यो होइन, त्यहाँ पछिल्लो समयमा घटना घटे, कैयौँ केही मृत्यु पनि भए अनि अङ्गभङ्ग पनि छन् र आज मात्रै रविन्द्र मिश्र जो विवेकशील साझाका प्रमुख उहाँ पनि जानुभएको छ। सँगै मैले उज्जवल थापाजीलाई पनि देखिरहेको थिएँ लाइभमा। र त्यहाँको अहिले ग्राउन्ड रिपोर्ट तपाईँले सार्वजनिक गर्दा कस्तो छ अहिले? तत्काल बन्द त आज छैन, तैपनि कस्तो छ माहौल भनिदिनुहोस् त महेन्द्रनगरतिरको।
अब एचबीजी तपाईँले भने जस्तै तपाईँले अलिक बेसी लिनुभयो, खैर ठिक छ। अब जस्तो हेर्ने हो भने तपाईँले रविन्द्र मिश्रजीको कुरा गर्नुभयो, उहाँ नितान्त पार्टीका कामले उहाँ आउनु भएको र खैर उहाँको केही यहाँका बुद्धिजीवी, यहाँका केही व्यापारी या भनौँ यहाँका उहाँका पार्टीका कार्यकर्ता, यस क्षेत्रका अग्रजहरूसँग या भनौँ यस क्षेत्रका कोही विकास प्रेमी मान्छेहरूसँग उहाँले साक्षात्कार गर्ने कार्यक्रम उहाँहरूले पार्टी प्यालेसमा राख्नु भएको छ।
हजुर
भानु पार्टी प्यालेसमा 1 बजेबाट कार्यक्रम सुरु भएको र उहाँहरू 4 बजे फर्किनुहुन्छ काठमाडौँ।
हजुर
उहाँहरूको कार्यक्रमको विषयमा मैले धेरै बोलिनँ, तर यहाँले भने जस्तै यहाँको जनतामा के छ भन्ने कुरामा वास्तवमै यी हत्यारालाई बाहिर ल्याउनुपर्छ सरकारले। यदि सरकारमा त्यो नैतिकता पनि छैन भने, यदि त्यो गर्न सक्दैन भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। एउटा पक्षको माग, एउटा थरीको त्यो भोइस सुनिन्छ भने यहाँका जनताको अर्को भोइस के सुनिन्छ भने वास्तवमै यो ठुलो व्यक्तिको हात छ र त्यो व्यक्ति स्थितिमिति अब बाहिर आउँदैन है। किनभने फेरि एकपटक मलाई लाग्छ अहिले नै आन्दोलन होला म भन्न सक्दिनँ, तर दसैँ तिहारपछि यदि महिला अधिकारकर्मी एक ठाउँमा उभिए र आम जनतालाई उहाँहरूले कन्भिन्स गर्न सक्नुभयो भने एकपटक सुदूरपश्चिम प्रदेशमा फेरि आँधी बेरी आउन सक्ने सम्भावना यहाँका जनताको भित्री लुकेको जुन आक्रोश म देख्न सक्छु।
हजुर
खास गरी यहाँका जनताको भनाइ के छ भने होइन, यो घटनामा जोसुकै होस् संलग्न व्यक्तिलाई बाहिर ल्याउनुपर्छ, होइन भने हामी सडक कि सदनसम्म र हामी आफ्नो ज्यानको बाजी दिएर भए पनि ज्यानको आहुति दिन तयार छौँ, तर निर्मला पन्तले न्याय पाउनुपर्छ भन्ने किसिमको आवाज उहाँहरू जनताहरूको छ।
हजुर
मैले साक्षात्कार गर्दा र उहाँहरूको विचार लिँदा उहाँहरूको भनाइ यस्तो सुनिन्छ। वास्तवमा यो घटनामा केही तपाईँले भने जस्तै निराशा चाहिँ देखिन्छ। वास्तवमा अब पत्ता लाग्दैन कि अब पत्ता लाग्ने भए लागिसक्थ्यो, अहिलेसम्म किन ढाक्छु भयो, यी किसिमका अभिव्यक्ति छन्।
हजुर
तर यति सम्म पनि हामी नभनौँ कि यो घटनामा संलग्न भएको व्यक्ति यति चाँडै उम्की हाल्ला भनेर भन्न चाहिँ सकिन्न। तर त्यो व्यक्ति जोसुकै होस्, त्यस्ता घटनामा संलग्न व्यक्ति हाम्रो समाजमा यदि ती व्यक्ति खुलेआम हिँड्छन् र ती व्यक्ति खुलेआम छाती खोलेर हिँड्न सक्छन् भने यो समाजमा हाम्रा छोरीचेली सुरक्षित छैनन् भनेर यहाँका महिला अधिकारकर्मी र महिलाहरूले पनि पसलमा पुगेर केही मेडिकलमा काम गरिरहेका महिलाहरूलाई मैले बुझ्दा र यहाँका स्थानीय व्यापारीसँग बुझ्दा किसिमका भोइसहरू सुन्न पाइन्छ।
हजुर
वास्तवमै जनतामा एउटा निराशा चाहिँ छ। एचबीजी,
हजुर। र अलिकति मान्छेले अन्तिममा अलि अन्तिम विकल्पको रूपमा के लिएका छन् भने अबको यो घटनाको बारेमा बाहिर सत्य तथ्य कसरी आउन सक्छ भनेदेखि सेट्टी र उहाँको छोरा र बमका दिदी बहिनीहरूलाई चारलाई राखेर त्यो उहाँहरूबाटै यदि निकाल्न सक्यो भने चाहिँ घटनाको हत्याराको भन्ने किसिमले निस्किन्छ। किनभने प्रुफ मेटाउने काम चाहिँ त्यही सेट्टीकै नेतृत्वबाट भयो नि त होइन, भनेपछि उहाँहरू नै दोषी हो भन्ने किसिमको आरोप पनि आइरहेको छ। के भन्नु छ थोरै यसमा?
मैले सुरुमा पनि एउटा कुरा के भने तपाईँलाई जानकारी गराएँ भने खास गरी यो जति जति ढिला हुन्छ त्यति त्यति यो केस पेचिलो बन्दै गएको छ र वास्तविक प्रमाणहरू सबै नष्ट भइसकेका छन्।
हजुर
अब त्यति सहज पनि छैन जुन किसिमले तपाईँले भन्दै हुनुहुन्छ कि त्यो घटनामा संलग्न व्यक्ति, निर्मला पन्तको घटनामा संलग्न व्यक्ति अब यति सहजै पत्ता लाग्ला भन्ने सम्भावना मैले चाहिँ देखेको छैन।
हजुर
खास गरी भ्याजनल सबको कुरा गर्नुहोस्, कुनै पनि लासलाई मेडिकल प्रुफ पनि हो र धेरै मेडिकल विशेषज्ञ र सुरक्षाका पूर्व अधिकारीहरूसँग सोद्धा हुन्छ एचबीजी, उहाँहरूको भनाइ के छ भने कुनै पनि लासलाई 8 देखि 10 घन्टा घोप्टो पारेर पानीमा राखिन्छ भने उसको भ्याजनल सोपदेखि लगायत भित्री जति पनि प्रमाणहरू छन् सबै पखालिन्छ र त्यसले अनुसन्धानमा कठिन हुन्छ।
हजुर
र अर्को कुरा, त्यो यस्तो ठाउँमा लास फालिएको छ जहाँ हामीले शङ्का गर्ने सक्ने र प्रमाणहरू जुन थिए ती पनि मेटाइएको छ, अर्थात् पानीले पखालिएको छ। उहाँको जुन गोप्ताङ्गहरू भयो, उहाँको यौनाङ्ग भयो र उहाँले लगाएको कपडाहरूलाई चाहिँ पखालियो, त्यहीँनिर ठुलो त्रुटि भएको छ। र यो अर्को कुरा, उहाँको किताबबाट जुन अनुसन्धान गर्न सकिन्थ्यो, कुकुर प्रयोग गर्न सकिन्थ्यो, त्यहाँनिर हामी चुकेकै हो, त्यो देखिन्छ। अब कारण मात्रै के छ भने यसको अनुसन्धानको क्रममा एउटा मात्रै उपाय के छ भने प्रहरी जो जो व्यक्ति त्यसमा संलग्न थिए ती जो अनुसन्धानको क्रममा लागेका र जसले त्यो प्रमाण मेटाउन लागे ती प्रहरीलाई तुरन्त कानुनी कटघेरामा ल्याएर तिनलाई हदैसम्मको कारवाही गरेर त्यसको विषयमा गहिरैमा गएर यदि घटनाको सोधपुछ र छानबिन हुँदैन भने यो घटना त्यति सहजै बाहिर आउला जस्तो मलाई लाग्दैन।
हजुर हजुर। नवराजजी, म अन्त्य अन्त्यतिर पनि आइपुगेँ। तपाईँ खरो रूपले बहस गर्ने मान्छे हो र दिनेश एफएममा तपाईँले तातो बहस जसरी सञ्चालन गर्दै आउनुभएको थियो त्यसको यात्रा पनि टुङ्गिएको छ लगभग, तपाईँले सार्वजनिक रूपले भन्नुभएको छ। हुन त यो अलिकति व्यक्तिगत प्रश्न पनि होला, तर भन्न मिल्छ भने खासमा अब किन केही तपाईँलाई दबाब आयो या एफएमबाटै दबाब आयो या तपाईँको बहसलाई लिएर त्यहाँको सोसाइटीमा असर पर्यो जसले गर्दा ती ठुला बडाकै हातले गर्दा तपाईँलाई त्यहाँबाट हटाउन खोजिएको के हो खासमा?
यसको पछाडिको कारण मैले त्यति धेरै देखेको छैन। खास गरी पछिल्लो समय मैले जुन छोटो समयमा तपाईँलाई थाहा छ एचबीजी, मैले 3 वर्ष यो पत्रकारितामा आम खास गरी नेपाली जनता र सुदूरपश्चिमेली जनताको मैले मन जितेको छु, यहाँलाई राम्रोसँग थाहा छ।
हजुर
र आज सबैभन्दा मैले कमाएको छु र जनताको माया स्नेहबाट उहाँहरूले मलाई साथ दिनुभयो र यो उचाइमा पुर्याउनु भयो।
हो एकदम हो। हजुर
म उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
जहाँसम्म तपाईँले भन्नुभयो कसैको यसमा पूर्वाग्रही भयो कि तपाईँको बहसले केही नराम्रो पर्यो कि होइन, मेरो बहस जहिले पनि जनताको पक्ष र मैले खरो रूपमा जनतालाई सूचना दिने र नेताहरू खास गरी गलत प्रवृत्ति बोकेका व्यक्तिहरूलाई मैले उहाँहरूलाई खबरदारी गर्दै आएको थिएँ। विभिन्न केसलाई मैले सेट डाउन गरेको तपाईँलाई राम्रोसँग थाहा छ। त्यसको चाहिँ मैले निकास निकालेर उहाँहरूलाई धेरैलाई मैले घरबार विहीनहरूलाई घरबार दिएँ र कैयौँ व्यक्तिहरूको कम्पनी बन्द हुँदै थियो, त्यसको विषयमा बहस गरेको थिएँ। कम्पनी अहिले पनि रेडिएन्ट ग्यास उद्योग त्यहीँ छ जहाँ चाहिँ त्यहाँका स्थानीयहरू हटाउनलाई लाग्नु भएको थियो, तर मिडियाले इन टाइममा बुझेको हुनाले त्यो आज बचेको छ। र यो कुरा तपाईँले भने जस्तै व्यक्तिगत कारण हो या के हो, यो मिडियामा तपाईँलाई किन निकालियो, निकालेको कसैले होइन, एउटा खेल चाहिँ भयो। पछिल्लो समय तपाईँलाई म राम्रोसँग भन्न सक्छु, धनगढीमा नवराज धान कसरी प्रगति गर्दै गयो र चर्चामा आउँदै गयो र खास गरी मिडिया हाउस मालिकहरूले अब दुईटा मिडियामा काम गर्न नदिने है नवराजजी, तपाईँलाई अब यो किसिमको हामीले चाहिँ सल्लाह गऱ्यौँ।
हजुर
खास गरी उहाँहरूले त्यो किसिमको मलाई भनिसकेपछि लोकल लेभलमा तपाईँ दुईटा टेलिभिजन रेडियोमा हुनुहुन्छ र तपाईँ चाहिँ बढी यो एउटै किसिमको कार्यक्रमलाई लिएर बढी चर्चामा आउनुभयो भनेर उहाँहरूले भन्नुभयो। झन्डै मैले 3 वर्ष दुईटै ठाउँमा काम गरेँ, तर त्यसको कुनै साइड इफेक्ट भएन।
हजुर
अब यो सफलताको चरमचुलीमा पुगिरहँदा उहाँहरूले त्यो किसिमको ल्याउनु भयो र जसका कारण आज मैले एउटा मिडिया रोज्नु पर्ने भयो, एकातिर टेलिभिजन र अर्कोतिर रेडियो। स्वाभाविक रूपमा टेलिभिजनको तुलनामा मेरो व्यक्तिगत रूपमा र मेरो मनले पनि भन्यो टेलिभिजन भनेको अझ इफेक्टिभ छ र प्रभावकारी छ र मेरो भविष्यका लागि भनेको अबको भनेको मैले टेलिभिजन हो र अनलाइनमा जनताले मलाई देखेका पनि छन् र चिन्छन् पनि।
हजुर
भिजुअल र अडियोमा फरक छ, तसर्थ मैले तातो बहसलाई फेसबुक मार्फत म आउँछु, जनताको बिचमा तातो बहसलाई म दिन्छु, मेरो ब्रान्ड हो। र यो एसटिएस टेलिभिजनलाई मैले 3 वर्ष एसटिएस टेलिभिजनलाई स्थापित गरेको छु र सुरुवातबाट त्यो सुदूरपश्चिममा लगातार अन्तर्वार्ता लिने छवि मैले बनाएको हुँदा एसटिएस टेलिभिजनलाई मैले बनाउनुपर्छ र एसटिएस टेलिभिजन भनेको वास्तविक जनताको एउटा वास्तविक प्रदेश नम्बर 7 को 1 नम्बर अहिले सुरुमा छ र यसलाई 1 नम्बर टेलिभिजन बनाएर नवराज धानुकले सुदूरपश्चिममा टेलिभिजन स्थापित गर्यो है भन्न बनाउन इतिहासका लागि पनि मैले टेलिभिजन रोजेको। यसमा कुनै कसैको आँखा लाग्यो भनेर त
हजुर। तातो बहसबाट तपाईँले दिनेश एफएममै बोलाएर नेताहरू दिग्गज दिग्गज व्यक्तित्वहरूलाई बोलाएर सिधै टाउकोमै हान्ने खालका प्रश्नहरू सोधेर एउटा जनतालाई सुसूचित गराउँदै आउनुभएको थियो। तर त्यसलाई बन्द गर्ने काम गर्नु त एउटा यो यसलाई त षड्यन्त्रमूलक नै देखियो नि त नवराजजी।
अब यसको पछाडि पर्दा पछाडि कसले के खेल्यो त्यो तपाईँले पनि बुझ्नु भएको छ राम्रोसँग, किनभने मिडियामा खुट्टा तान्नेहरू धेरै छन्, राम्रो गर्ने मान्छेहरूको सबैले कुरा काट्छन्, म त्यसलाई चाहिँ मान्छु।
हजुर।
किनभने आज सुदूरपश्चिममा सबैभन्दा बढी मेरो पक्षमा जनता पनि होला, मेरो विरुद्धमा पनि मान्छेहरू होला, त्यो म मान्छु। किनभने सबै मान्छेलाई सबैले स्वीकार्नुपर्छ भन्ने छैन, विश्व इतिहासमा हेर्दा हुन्छ विश्वका महान व्यक्तिहरूको विरुद्धमा लाग्नेहरू पनि छन्। तर एउटा कुरा तपाईँले भनेको कुरा कहीँ कतै षड्यन्त्र भयो भनेर मेरो मनले अहिले पनि भन्छ त्यो प्रयास भएको हो र कि नवराज धानुकलाई अब हाम्रो पन्जामा लिनुपर्छ र यो हामी अनुकूल चल्नुपर्छ भन्ने केही तत्त्वहरूको खेल हुन सक्छ। तर मैले त्यसलाई हेक्का नगरी, मैले त्यसलाई धेरै विषयवस्तु नमानी मैले इन टाइममा सही डिसिजन लिनुपर्छ भनेर मैले लिएको। र यदि म मेरो श्रोता र मेरा जनतालाई म भन्न चाहन्छु, तातो बहस बन्द हुँदैन, नवराज धानुको प्रस्तुति यही रहन्छ र म जनताकै बिचमा छु, कुनै न कुनै माध्यमबाट म जनताको खबरदारी गर्न र जनतालाई सुशिक्षित गर्न म लागिरहन्छु। एसबीजी, म यति नै भन्छु।
नवराजजी, हामीलाई हजारौँ कमेन्ट आइरहेका छन्, विश्वभरबाट हेरिराख्नु भएको छ, तपाईँको बारेमा पोजिटिभ कुरा पनि यहाँ आएको छ। म केही अनलाइनमा हेरिराख्नु भएको कमेन्ट गरिरहेका साथीहरूको पनि म थोरै उहाँले लेखेको कुरा पढ्छु, तपाईँ सुन्नुहोला। बाबु ढाकालजीले लेख्नु भएको छ, नवराज कति राम्रा पत्रकार रहेछन्। त्यसै गरी यहाँ एकदम पोजिटिभ आएको छ, राजेश खनालले नवराजजी एकदम राम्रो पत्रकार हुन्। र यसरी तपाईँको बारेमा पोजिटिभ सन्देश, पोजिटिभ त्यहाँ कमेन्ट्सहरू देखिरहँदा पनि पक्कै पनि तपाईँको यात्रा, तपाईँले कुन डगमगाइकन एकदमै यसरी नै अहोरात्र खटिएर देश र जनताको लागि अगाडि बढ्नुहुनेछ र पत्रकारको हितका लागि जसरी पछिल्लो समय पत्रकारमाथि साङ्गठिक एकदमै यो योजनाबद्ध तरिकाले हमला भइरहेका छन्, त्यसको विरुद्ध तपाईँ आवाज उठाउनुहुनेछ, नेतृत्व गर्नुहुनेछ र सात प्रदेश राज्यलाई सुसूचित गर्न र जनताको हितका लागि पत्रकारिता भन्ने अभियानलाई तपाईँ अगाडि बढाउनुहुनेछ भन्ने मान्यता हामीले बोकेका छौँ र त्यसरी नै अगाडि बढ्नुहोस्।
ओके एसबीजी, जाँदा जाँदै खास गरी म नेपालमा संविधान तह प्रदत्त भएका लोकतन्त्र र गणतन्त्रसँगै चाहिँ प्रेस स्वतन्त्रताको पक्षमा म छु र कुनै पनि पत्रकारिता गर्ने व्यक्तिले व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थभन्दा माथि उठेर जनतालाई साथमा लिएर जनताका लागि कलम चलाउनुपर्छ र जनताका लागि बोल्नुपर्छ।
हजुर
वास्तवमै अहिले यो देशमा एउटा सच्चा नेताको आवश्यकता छ र ती नेताहरू आज भ्रष्ट भएका छन्, सबैलाई थाहा छ।
हजुर
खास गरी यो देश राजनीति रूपमा फोहोर बन्दै गएको छ। तर यदि मिडिया
हजुर
समयमै सूचित गर्न सकेनौँ भने नेपाललाई हामीले देख्न चाहेको खास गरी अबको 5-10 वर्षमा एउटा समृद्ध मुलुक र यो देशमा हामीले गर्न खोजेको र युवा पिँढीले देख्न चाहेको देश बनाउनका निम्ति सच्चा पत्रकारिता गर्नुपर्छ र देशलाई मुटुमा राखेर, यी जनतालाई छातीमा राखेर र हामीले चाहिँ देशका लागि आवाज बोल्नुपर्छ, कलम चलाउनुपर्छ र वास्तवमै निडर भएर यदि हामीले कुनै प्रलोभनमा पऱ्यौँ भने त्यो पत्रकारिताको अर्थ छैन।
हजुर
पत्रकारिता भनेको आज पेसा हो, तर पेसासँगै जनताका लागि खबरदारी गर्ने र वास्तवमै सम्बन्धित निकायलाई जवाबदेही बनाएर देशको विकासका लागि, देशको समृद्धिका लागि लाग्नुपर्छ।
हजुर।
पत्रकारिता भनेको एउटा पेसा जसलाई मर्यादित बनाउनुपर्छ जस्तो मलाई लाग्छ। एसबीजी, तपाईँले विदेशमा बसेर
रवि लामिछाने सरलाई त तपाईँ कुन रूपमा हेर्नुहुन्छ?
सूचित गर्नु भएको छ, हरेक ठाउँमा अपडेट हुनुहुन्छ।
जसरी अहिले बाहिर भव्य रूपमा स्वागत भयो, तपाईँलाई थाहा छ नि राजनीतिक दलका नेतृत्वहरूको पनि त्यसरी स्वागत, भव्य स्वागत हुँदैन। तर उहाँलाई म आफै स्वयंले पनि जापानमा नजिकबाट रिपोर्टिङ गर्दा रवि लामिछाने एकदमै सेल्फी लिन पनि उहाँलाई चाहिँ घन्टौँसम्म चाहिँ त्यहाँ भिडमा चाहिँ उहाँले चाहिँ सेल्फी दिनुभयो। तर त्यस्तो किसिमको यहाँ माहौल बस्यो। खासमा के रहेछ नेपालमा अलिकति पछिल्लो समय काम गर्नेहरूप्रति बढी जनताको नोट भएको देखियो नि, होइन? के छ खासमा तपाईँको?
वास्तवमै तपाईँले भने जस्तै एसबीजी, मैले तपाईँको बारेमा पनि भने, किनभने झन्डै तपाईँ लामो समयदेखि विदेशमा बसेर पनि नेपालका लागि तपाईँ चासो दिएर नेपालको विकास समृद्धि यहाँका जनतालाई सुसूचित गर्न र यहाँको हरेक घटनालाई तपाईँ सही र सटिक विश्लेषण गर्न विदेशको त्यो भूमिबाट पनि नेपालप्रति माया जताइरहनु भएको छ, नेपालीहरूका लागि तपाईँ आवाज बोलिरहनु भएको छ।
हजुर।
एसबीजी, म यहाँलाई पनि सम्मान गर्न चाहन्छु। र बाँकी तपाईँले जुन आदरणीय व्यक्तित्व
दर्शक महानुभावहरू, हामीसँग साथका चर्चित पत्रकार नवराज धानुको अहिले महेन्द्रनगरबाट हुनुहुन्छ र आज मात्रै उहाँले प्रदेश नम्बर 7 का मुख्यमन्त्रीलाई भेट्नु भएको छ र त्यसैगरी महिला अधिकार कर्मीहरूले प्रदेश नम्बर 7 कै मुख्यमन्त्रीलाई विज्ञप्ति पत्र पेश गर्दै निर्मलाको जुन हत्या जसरी एउटा निर्मम तरिकाले भएको छ र यो हत्यापछि हेलो नवराज सर, अलिकति तपाईँसँगको सम्पर्क विच्छेद भयो सर, पुनः स्वागत छ। मैले यहाँ धेरै पोजिटिभ तपाईँलाई चाहिँ नमन गरेको, सलाम गरेको, तपाईँको जुन एउटा पछिल्लो समयको क्रियाशीलता भन्नुपर्छ प्रदेश नम्बर 7 मा जस्तो किसिमको तपाईँ अहोरात्र खटिरहनु भएको छ, तपाईँको गतिविधिलाई विश्वले नजिकबाट हेरेको मैले यहाँ कमेन्टमा पनि देखेँ नवराजजी।
धन्यवाद। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया सद्भाव र उहाँहरूले वास्तवमा यो देशलाई माया गर्नुहुन्छ र यो देशमा पनि अहिले पनि न्याय मरेको छैन।
हजुर
यदि हामीले चाह्यौँ र देशलाई मुटुमा राखेर जनतालाई भनौँ न सर्वोपरि ठानेर हामीले यो देशलाई सच्चा माया गर्छौँ भने हामी देशका लागि गर्न सक्छौँ। तर तपाईँले भने जस्तै खास गरी एकजना आदरणीय व्यक्तित्व जसलाई म पनि सम्मान गर्छु, तपाईँ पनि सम्मान गर्नुहुन्छ, सारा नेपालीले देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीले आज सम्मानको पात्र बन्नुभएको छ।
हजुर
आदरणीय व्यक्तित्व रवि लामिछानेलाई म पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जुन कुरा तपाईँले गर्नुभयो, विदेशको भूमिमा पनि नेपालीहरूले नेताभन्दा बढी भव्य स्वागत गरे।
हजुर
वास्तवमै उहाँको आज स्वागत व्यक्तिको स्वागत होइन, रवि लामिछाने भित्रको देशभक्ति, विकास भक्ति र वास्तवमै आम 3 करोड नेपाली जनताको यो राज्य सत्ता र यस देशमा जति पनि जनता छन् जो राज्यबाट अहिले पनि अपेलित छन्, विभिन्न क्रियाकलापबाट उहाँहरू चाहिँ भनौँ न बेला बखतमा पीडित हुनुहुन्छ र यो भ्रष्टाचारका लागि उहाँले निरन्तर आवाज बोल्नुभयो, विकासका लागि उहाँ अहोरात्र रूपमा देशका विभिन्न कुना कन्दरामा जानुभयो, आपराधिक घटनालाई उहाँले त्यसको जरमी गएर त्यसको खोजनीति गर्न लाउनुभयो।
हजुर
एउटा सच्चा पत्रकार जसले देशका लागि बोल्छ, उहाँको कुनै व्यक्तिको स्वार्थ छैन, उहाँले कुनै पार्टीका लागि बोल्नु भएको छैन, उहाँले सारा 3 करोड नेपाली जनताका लागि एउटा कार्यक्रम मार्फत जनतासँग सिधा कुरालाई लिएर उहाँले जुन किसिमले कार्यक्रम चलाउनु भयो, आज 3 करोड नेपाली जनताले उहाँलाई सम्मान गरेका हुन्।
हजुर
उहाँले देशका लागि बोल्नु भएको छ, उहाँले सारा नेपालीका लागि बोल्नु भएको छ, तसर्थ नेपालीहरूले उहाँलाई मुटुमा राखिसके। हेर्नुहोस् एचबीजी, अब उहाँका लागि नेपालीहरूको मन फराकिलो छ।
हजुर।
योका दिनमा रवि लामिछानेलाई औँला उठाउनेहरूलाई यी यावत जुन विदेशको सम्मानले उहाँलाई अझ ऊर्जा थपेको छ र उहाँलाई अबका दिनमा अझ उहाँले यी विषयवस्तुमाथि अझ दह्रो रूपमा र जनताका लागि खबरदारी।
गर्न र सम्बन्धित निकायलाई घचघचाउन उहाँलाई अझ ऊर्जा मिलेको मैले चाहिँ यो कुराहरू चाहिँ एनालाइसिस गर्न सक्छु।
नवराजजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। तपाईँ एउटा धनगढीमा मात्रै लिमिटेड भएर बस्ने पत्रकार होइन, पक्कै पनि तपाईँले देशको आवाज बुलन्द तरिकाले पछिल्लो समय उठाइरहनु भएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। र आज मात्रै मैले अलिकति तपाईँको पोस्ट हेरेँ, दिनेश एफएमबाट नियोजित तरिकाले हो या षड्यन्त्रमूलक तरिकाले हो, तपाईँले भनेअनुसार पनि त्यहाँ भित्री षड्यन्त्र छ भन्नुभयो। पक्कै पनि तपाईँ जस्तो पत्रकारलाई उहाँले त्यो मिडियाबाट निकाल्नु, त्यो कार्यक्रमलाई चाहिँ अलिकति बहिष्कृत गरेर भन्नै पर्छ, अलिकति नेग्लिजेन्स गरेर निकाल्नु उहाँको लागि पनि विडम्बना नै हो। फ्युचरमा उहाँले त्यसको अलिकति क्षति बेहोर्नुहुन्छ। र तपाईँ अन्य मिडियाहरूमा पनि ठुलै एउटा व्यापक रूपले नै भूमिका खेल्न सक्ने व्यक्तित्व हो र तपाईँलाई हामी हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र एसटिएस टेलिभिजनबाट जसरी तपाईँले अहिले सुदूरपश्चिम मात्रै होइन विश्व भर रहेका नेपालीहरू माझ एउटा किसिमको खबर, सत्य तथ्य, त्यहाँको ग्राउन्ड रिपोर्टिङ लाइभ मार्फत देखाइरहनु भएको छ, त्यसको नमन म एक्लैले होइन, यहाँ धेरैले गरिसके। र अन्त्यमा जाँदा जाँदै केही भन्नुपर्ने छ नवराजजी?
तपाईँले भने जस्तै कुनै षड्यन्त्र हो या होइन त्यो म भन्न सक्दिनँ, किनभने मेरो इच्छाले मैले आज दिनेश एफएम छोडेको हो। म त्यसमा कसैलाई मुछ्न पनि चाहँदैन।
हजुर
मैले यो दुईटा मिडियामध्ये एउटा मिडिया मैले अघि पनि भनिसकेँ, एउटा मिडिया रोज्नु पर्थ्यो।
हजुर
मैले स्वाभाविक रूपमा मेरो मनले र मैले मेरा अग्रजहरू र धेरै बुद्धिजीवीहरूसँग, खास गरी पत्रकार अग्रजहरू जो जो हुनुहुन्छ उहाँहरूसँग मैले सल्लाह लिएँ र अबको भविष्य भनेको अनलाइन हो र सँगै चाहिँ टेलिभिजनको अबको दुनियाँ हो।
हजुर
यसर्थ मैले चाहिँ चुज गर्दा मलाई चुज गर्नुपर्ने अर्थात् त्यसको पछाडिको कारण के हो मैले थाहा पाइनँ, तर दुईटा मिडियामध्ये एउटा मिडिया मात्र अब तपाईँले रोज्नुपर्छ भन्दाखेरि मैले त्यो रोजेको।
हजुर।
तर म जनतालाई आग्रह गर्न चाहन्छु र ती जनतालाई म सम्मान नमन गर्दै म भन्न चाहन्छु कि वास्तवमै नवराज धानुक जहिले पनि जनताको पक्षमा छ र आजबाट म कसम खाएर भन्छु, तातो बहस बन्द हुँदैन र जनताका लागि टेलिभिजन होस्, अनलाइन होस्, मेरो फेसबुक होस्, चाहे एचबिजीसँग होस् या कुनै पनि मिडियामा मेरो आवाज जनताका पक्षमा हुन्छ र सम्बन्धित निकायलाई चाहिँ खबरदारी गर्न र घचघचाइरहन सधैँ म जनताको पक्षमा छु। मलाई यो पछिल्लो समयको निर्णयप्रति कुनै वितृष्णा पनि छैन र यसप्रति म खुसी भएर मैले लिएको निर्णय हो। एचबिजी यसलाई गलत।
तातो बहस कसरी हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरूले, त्यो पनि बताइदिनु न नवराज सर।
अब के तातो बहसको कुरा गर्नुभएको?
हजुर हो, र कसरी तपाईँलाई तातो बहस हेर्ने र तपाईँलाई फलो गर्न सक्नुहुन्छ उहाँहरूले?
तातो बहस मैले बिहान पनि सम्भवतः लाग्छ एक दुईवटा मिडियाले मलाई सोधी पनि रहनु भएको, उहाँहरूलाई मैले जवाब पनि दिएँ।
हजुर
खास गरी तातो बहस हुनुको पछाडि कारण के हो यावत कुराहरू मैले भनेको छु। आजबाट घटस्थापनाको दिनबाट तातो बहस नवराज धानुको फेसबुक र फेसबुक पेज मार्फत तपाईँहरूले हेर्न पाउनुहुन्छ, जसका लागि म तपाईँहरूलाई अहिले भन्न चाहन्छु देशका शीर्षस्थ नेतादेखि लगायत यस क्षेत्रको विभिन्न विकृतिको विषयमा हामी दिनौँ बिहान 7 बजे, अहिलेसम्म मैले 7:30 बजे गर्थेँ, तर त्योभन्दा पहिले नै म अब खबरदारी गर्न उहाँहरूभन्दा रेडियोमा आउने प्रोग्रामभन्दा आधा घन्टा पहिले म आउँछु अब, किनभने बिहान 7 बजे हुने बित्तिकै बिहान भाले बास्ने, बिहानको चिया खाने समयमा जनतालाई सुशिक्षित गर्नुपर्छ र अबको जमाना भनेको इन्टरनेटको जमाना हो र हात हातमा सबैको हातमा एन्ड्रोइड फोनहरू छ र सबैको हात हातमा स्मार्टफोनले उहाँहरू विश्व हेरिरहनु भएको छ।
हजुर
तसर्थ नवराज धानुकको फेसबुक र फेसबुक पेज मार्फत उहाँहरूले अब सुदूरपश्चिम प्रदेश नम्बर 7 र देशको हरेक राजनीतिक घटनाक्रम र यहाँको समसामयिक विषयमा म सुशिक्षित गर्छु र जनताको विषयमा म बोल्नेछु। तसर्थ चाहिँ नवराज धानुकको पेज र नवराज धानुकलाई फ्रेन्ड रिक्वेस्ट गरेर या यसलाई फलो गरेर उहाँहरूले चाहिँ त्यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र दिनौँ उहाँहरूले चाहिँ यसको विषयमा अपडेट गराउनेछु मैले।
हजुर। र तपाईँलाई एकदमै धेरै सपोर्ट आइरहेको छ, पक्कै पनि पछि तपाईँ हेर्न सक्नुहुनेछ, कमेन्टमा पनि तपाईँलाई कतिको सपोर्ट आएको छ भन्ने कुरा त्यहाँ देख्न सक्नुहुनेछ। नवराजजी, हामी निर्मलाको जुन एउटा हत्या भइसकेपछि त्यसको बारेमा रिपोर्टिङ गर्दै आइरहेका छौँ, तर तपाईँ त्यहीँ महेन्द्रनगर र कञ्चनपुरमा कुदिरहनु भएको छ। हामी तपाईँलाई फलोअप गर्नेछौँ, पक्कै पनि तपाईँले त्यहाँको बारेमा जानकारी हामीलाई आगामी दिनहरूमा पनि गर्नुहुनेछ, अपडेट गराइरहनुहुनेछ भन्ने आशा बोकेका छौँ नवराजजी। र तपाईँको भविष्य एकदमै सुखमय होस्।
पक्कै यसको गहिरैमा गएर बहस गर्न, यसको गहिरैमा गएर बहस गर्न मैले आजबाट, आज साँझ 5 बजेबाट प्रत्येक वडामा, तपाईँको वडा नम्बर 19मा आज मैले गर्दैछु, वडा नम्बर 2मा भोलि जाँदैछु, जहाँ निर्मला पन्त पढ्ने स्कुलमा मैले त्यहाँको सर्वसाधारण र त्यहाँका जवाबदेही सरकारवाला निकाय किन बोलेन त?
र हजुर हजुर
किन आज महिला अधिकार कर्मीमा दुईजना सडकमा छ त?
हजुर
के यस क्षेत्रका आम जनताले बोल्नु पर्दैन? निर्वाचित जनप्रतिनिधिले बोल्नु पर्दैन? यसको गहिरैमा गएर दबाब सिर्जना गर्न र निर्मला पन्तले न्याय पाउनुपर्छ भनेर वडा नम्बर 2, 19, 4 र त्यसै गरी वडा नम्बर 18मा बसेर यहाँका जनतासँग मैले खुलेआम 20 गते मैले सम्भवतः तपाईँलाई म आग्रह गर्न चाहन्छु, मेरो फेसबुक मार्फत विश्वभरिका जनताले महेन्द्रनगरको मदन चोक जो चाहिँ जननेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट
हजुर हजुर
भने जस्तै जनताका लागि जनताको बिचमा गएर विकास निर्माण र सुशासनको पक्षमा गहिरीमै गएर खास गरी त्यसको स्थलगत हामी जहाँ गल्ती देख्छौँ त्यसको हामी फिल्डगत रिपोर्ट गरेर जनतालाई सूचित गर्छौँ। त्यसका लागि एचबीजीले मलाई सम्झिनुभयो, म निरन्तर वचनबद्धता गर्न चाहन्छु, तपाईँहरूलाई म निरन्तर अपडेट गर्न म तयार छु र एचबीजीले सम्झिनुभयो, म एचबीजीलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, एकदम महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद नवराजी।
Thank you so much, thank you so much HBG, thank you so much.
दर्शक महानुभावहरू, हामीले विशेष गरेर पछिल्लो समयमा महिनौ बितिसक्यो, तर निर्मलाको केस, निर्मलाको हत्या कसले गरेको हो र बलात्कार कसले गरेको हो त्यो विषयमा एक किसिमको यहाँ षड्यन्त्र भइरहेको छ भन्ने हामीले सूचना पनि प्राप्त गऱ्यौँ। पक्कै पनि यहाँ ठुला बडाकै हात छ भन्ने किसिमको अहिले जनमानसमा त्यो भ्रम छरिएको छ र सबैले त्यही भनिरहेका छन्। त्यहाँ सामान्य व्यक्तिको यहाँ हात हुने हो भने अहिले कटघरामा आइसक्थे, जेल चलान भइसक्थे, कारबाही भइसक्थ्यो, तर यहाँ ठुला बडाकै हात छ भन्ने हामीलाई चौतर्फीबाट आइरहेको छ। हामीले विशेष गरेर सुदूरपश्चिममा जुन प्रदेश नम्बर 7, प्रदेश नम्बर 7 को राजधानी अतरिया र अतरियामा आज मात्रै पत्रिका जलाउने काम भयो र त्यो विषयमा पनि हामीले विशेष किसिमले के भएको हो लेटेस्ट जानकारी प्राप्त गर्ने प्रयास गर्यौँ। नवराजीले त्यो विषयमा पनि हामीलाई केही जानकारी दिनुभएको छ, तपाईँले सुनेर यहाँ हेरेर साथ दिनुभयो। र त्यसै गरी हामीले नवराज धानुक जसरी दिनेश एफएममा लामो समयदेखि तातो बहस सञ्चालन गर्दै आउनुभएको थियो, उहाँलाई एकाएक निकालिएको छ र केही आरोप लगाएर भन्नुपर्छ र त्यो विषयमा पनि उहाँले बोल्नुभयो। र मेन एउटा टपिक छ निर्मलाको हत्यारा को भन्ने विषयमा पनि आज मात्रै उहाँ नवराजी लगायतको टिम र त्यहाँ महिला अधिकार कर्मीहरूले चाहिँ प्रत्यक्ष भेटेर छिटो पत्ता लगाउनका लागि पनि अनुरोध गर्नुभएको छ, प्रेसर दिनुभएको छ मुख्यमन्त्रीलाई। र त्यसै गरी अहिले हिजो मात्रै म तपाईँलाई हिजो त्यहाँ कञ्चनपुर एकदमै बन्द भयो र जसले गर्दा त्यहाँ टायर पनि बालेको हामीले दृश्य देखाएका थियौँ हिजो मात्रै। र अहिले दसैँको मुखमा, तिहारको मुखमा यो घटनाले पनि लामो समयदेखि यहाँसम्म आइपुग्दा दसैँ तिहार मुखमा आइरहँदा र घटनाले अलि उग्र रूप लिइरहेको प्रति जनतामा निराशा छाएको छ र यो एउटा निर्मला प्रतिनिधि पात्र मात्रै हुन् र यस्ता घटना आगामी दिनहरूमा पनि समाजमा नघटोस् भन्नका लागि यो अभियानलाई अहिले देश विदेशबाट ठुलो सहयोग समर्थन हुँदै आइरहेको छ र हामी त्यहाँको बारेमा विशेष फलोअप गर्ने नै छौँ आगामी दिनहरूमा पनि। र म एसबी ताम्राकार बिदा चाहन्छु। नमस्कार।